दर्शकबिन, दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसके पछाडि दुर्गा प्रसाईको निवासमा दुर्गा प्रसाईले आज देशको नाममा के सम्बोधन गर्नुहुन्छ, आफ्ना समर्थकहरूको नाममा के भन्नुहुन्छ र पक्राउ पुर्जी जारी भइसके पछाडि दुर्गा प्रसाईको मनोविज्ञान कस्तो छ, यी सारा सम्पूर्ण समाचार सङ्कलन गर्नका लागि एक्सक्लुसिभ अन्तर्वार्ता गरेका छौँ। अन्तसम्म छिटोभन्दा छिटो हेर्नुहोला, धेरैभन्दा धेरै माझ पुर्याउनु होला।
छैन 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 छैन।
डर लागेको छैन?
के चाहिँ गर्छन् त अनि? कुट्छन्, धेरै भए एक दुई झप्पु हाल्लान्, धेरै भए खुट्टो भाँच्लान्, धेरै भए हात मात्लान्, धेरै भए आँखा निकाल्लान्। मैले त्यहाँ संविधान जलाउन खोजेँ होइन, मलाई त्यस्ता संविधान जलाउनु छैन। संविधान त तपाईँहरूले आफै जलाइसकेको छ होइन। यो संविधानले कसलाई पो दियो त? यो गणतन्त्रले कसलाई के दियो? दैनिक मान्छेहरू गएर हिँडेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू फेलियर हो। त्यसले गर्दाखेरि म के भन्छु भने मलाई भोलिको कार्यक्रम गरेर म भोलि फर्केर आउँछु, पर्सि म जाउँला न साइबर ब्युरोमा आफै। म पहिला आर्मीले खोज्दाखेरि त म आफै जाने मान्छे, जनयुद्धमा लडेको मान्छे। र मलाई एउटा कुरो के छ भने मेरो छोरीहरू छोराहरूले के भन्यो भने नि, दिल खोलेर जानुहोस् बाबा, तपाईँले बलात्कार गरेको होइन, वेश्यावृत्ति गरेको होइन, चोरेको होइन, लुटेको होइन, नागरिकको लागि लडेको, सर्वहारा वर्ग भुइँ मान्छेको लागि लडेको भनेर भनेको छ। तपाईँ जानुहोस् बाबा, लड्नुहोस्, हामी छौँ व्यवहार थाम्ने भनेर मलाई छोराछोरीले भनिसके, मेरी श्रीमतीले भनिसकिन्। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकलाई के भन्छु भने दुर्गा प्रसाई जहिले पनि दुर्गा भएर बाँच्न चाहन्छ, स्याल भएर बाँच्न चाहँदैन, सिंह भएर बाँच्न चाहन्छ। लड्छु, नेपाली नागरिकको लागि लड्छु, यो नेपालको लागि लड्छु। र म अहिले पनि भन्छु, नेपाल बलियो बनाउनुपर्छ भने नेपाली नागरिकहरू बलियो हुनुपर्छ। म त्यसको लागि लडेको
अब तपाईँ भोलि सर्लाहीमा कार्यक्रम गर्ने भन्नुभएको थियो, त्यहाँ लाखौँ जनता आउँछन् पनि भन्नुभएको थियो, बिचल्ली हुने भयो त त्यो कार्यक्रम त।
होइन। अब त्यो त एउटा कुरो, सरकारले मलाई जान दिएन भने त्यो कार्यक्रम त हुन्छ हुन्छ, त्यत्तिकै ती पण्डालहरू राखेर म गर्छु नि त होइन। अहिले त मलाई रोक्ला, म जान्छु नि भोलि उच्च अदालत जान्छु, सर्वोच्च अदालत जान्छु।
अहिले अब तपाईँको घर बाहिर पुलिस तैनात भइसकेको छ, थप दस्ता थपिनका लागि त्यहाँ नजिकैको प्रहरी कार्यालयमा सिपाहीहरूको तयारी छ।
ठिक छ, केही छैन मलाई केही छैन, केही छैन, म एकदम खुसी छु।
अब नागरिकलाई तपाईँ के सन्देश दिनुहुन्छ भन्नु त ल?
मैले अघि भनेको थिएँ नागरिकलाई, तपाईँहरूलाई आज मैले बचाउनको लागि यो अभियान सुरु गरेको हो। मैले अपराध गरेको छैन होइन। केपी ओलीहरू जस्ता, विष्णु रिमालहरू जस्ता, विष्णु रिमाल केपी ओलीको प्रेसरमा पक्रेको भन्ने आइसक्यो, समाचारहरू नै आइसक्यो होइन, हिजोसम्म केही थिएन। र एउटा कुरो के छ भन्दाखेरि मैले नेताहरूसँग जुन व्यवहार गर्नुपर्ने थियो मैले त्यही व्यवहार गरेको हो होइन। उनीहरूले नै यो वातावरण सिर्जना गरेको। त्यसले गर्दाखेरि आम नागरिकलाई के भन्छु भने सचेत भएर यो अभियानलाई अघि बढाउनलाई साथ दिन हुनको लागि म अनुरोध गर्छु नागरिकलाई, त्यही भन्छु। ल नमस्ते।
अब कति बजे यहाँलाई पक्राउ गर्ने सूचना पाउनुभएको छ?
त्यो पछि त भनेको छैन, अब पक्राउ पुर्जी आयो अरे, अब जतिखेर आउँछ
तपाईँ कसरी थाहा पाउनुभयो तपाईँको विरुद्ध पक्राउ पुर्जी जारी भयो भन्ने कुरा?
होइन। मलाई एकजना पत्रकारले भन्नुभयो यसरी पक्राउ पुर्जी आयो भनेर।
हजुर,
अनि उहाँले के भन्नुभयो भने अब केपी काल छ अहिले दुर्गाजी, अलिकति होसियार बस्नुहोस् भन्नुभयो। अब मैले होसियार कहाँ बस्ने,
आफ्नो घरमा बस्नु भएकै छ।
आफ्नो घरमा बसेकै छु। तर मलाई एउटा खुसीको कुरो के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले अर्काको खाएको छुइनँ, मैले गल्ती गरेको छुइनँ एमालेहरूको जस्तो, काङ्ग्रेसको जस्तो।
हामीलाई जानकारीमा आएअनुसार यहाँलाई विद्युतीय कसुर अन्तर्गत पक्राउ पुर्जी जारी भएको। पक्राउ विद्युतीय कसुर भनेको गम्भीर प्रकृतिको अपराध होइन, यो साइबर क्राइम हो।
साइबर क्राइम।
यहाँले विद्युतीय सञ्चार माध्यम मार्फत वा विद्युतीय सामग्रीहरू मार्फत कसैमाथि आँच पुर्याउने, कसैको हानि नोक्सानी हुने गरी, कसैको मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले होला। यहाँलाई चाहिँ के लाग्छ, कसलाई चाहिँ मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले यस्तो भयो भन्नुभयो?
मैले त कसैको नाम लिएर भनेको छैन, मैले नाम लिएर भनेको छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापाहरूको नेताहरूको नाम लिएर भनेको छ, मैले अरू मान्छेको नाम लिएर भनेको छैन होइन। मलाई जहाँसम्म लाग्छ अब के हो यो मलाई थाहा छैन,
किन पक्राउ पुर्जी जारी भयो भन्ने पनि थाहा छैन।
मलाई थाहा छैन। तर भोलि मेरो विशाल कार्यक्रम थियो मधेसमा होइन, हरिवन लालबन्दीमा।
हजुर,
त्यो कार्यक्रम रोक्ने अस्तिदेखि यिनीहरूले चेष्टा गरेको थियो। यिनीहरूले चाहिँ नि टेकुमा पनि निवेदन हाले, टेकुबाट भएन। अनि साइबर ब्युरोबाट हिजो जबरजस्ती प्रेसर गरेर यो पक्राउ पुर्जी जारी गराएको
तपाईँले एउटा समाचार सेयर गर्नुभएको थियो, त्यो समाचारमा भनिएको छ केपी ओलीकै ठाडो दबाव र निर्देशनमा दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर।
हो। त्यही हो, त्यही हो।
यहाँले सम्मानित अदालतको आदेशलाई सहर्ष स्वीकार गरेर पक्राउ पुर्जी जारी भएकै दिन म पक्राउ पर्छु भनेर भन्नुभएको छ।
म पक्रिन तयार छु,
सामान्यतया तपाईँलाई प्रहरीले लग्यो र अदालतले कुनै किनारा लागिदिएन, अनुसन्धानकै लागि अनुसन्धानकै लागि भनेर राखिरह्यो भने पनि 24 दिनसम्म लगातार हिरासतमा राख्न सक्छ।
राख्नुहोस्। म होइन, म 24 वर्ष पनि बस्न तयार छु नेपाली नागरिकको लागि। मैले त सबै कुरा छोडेर आएको हो नि त। मैले अघि तपाईँलाई भने नि, मैले बलात्कार गरेको छैन नि, कुनै केटीको मुद्दामा उसमा परेको भए पो मर्नु हो, जुवा तास
आत्मविश्वास पक्राउ पुर्जी जारी भएपछि आत्मविश्वास कमजोर भएको छैन तपाईँको?
छैन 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 छैन।
छैन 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 छैन।
डर लागेको छैन?
के चाहिँ गर्छन् त अनि? कुट्छन्, धेरै भए एक दुई झप्पु हाल्लान्, धेरै भए खुट्टो भाँच्लान्, धेरै भए हात मात्लान्, धेरै भए आँखा निकाल्लान्।